आदरणीय दर्शकवृन्द, हामी यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टङ्गालमा पुगेका छौँ। यहाँ अख्तियार प्रमुख प्रेमकुमार राईको राजीनामा माग गर्नुपर्ने र उनलाई कारवाही गर्नुपर्ने मागसहित जेनजीहरूले आवाज उठाइरहेको अवस्था छ। जसकारण हिजो पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्नुपर्ने मागसहित जेनजीका प्रतिनिधिहरू काठमाडौँ प्रहरी परिसर भद्रकाली पुगेका थिए। उहाँले किट्यानी जारी गर्ने तयारी गरिरहेका थिए, तर त्यहाँ प्रहरीले किटानी जारी नगरिसकेपछि जेनजी प्रतिनिधिहरूले सडकबाटै देखाइदिने घोषणा गरेको समाचार बाहिर आएको थियो। सोही कारण बालुवाटार क्षेत्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टङ्गाल परिसरमा यति बेला सुरक्षा तैनाती बढाइएको छ। यहाँ कमान्डो प्रहरी परिचालन गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, हामी यति बेला यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टङ्गालमा पुगेका छौँ। यहाँको सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ अहिले नेपाल प्रहरी एकदमै सुरक्षा तैनाती अवस्थामा रहेको हामी देख्न सक्छौँ। टङ्गाल जहाँ अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको कार्यालय रहेको छ। खास गरी अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई कारवाही गर्नुपर्ने माग उठेको छ। खास गरी पहिला राजनीतिक दलका आधारमा राजनीतिक दलको सिफारिसमा अख्तियार प्रमुख भएका व्यक्तिलाई अहिले हटाउनु पर्ने र नयाँ व्यक्ति कुनै पनि राजनीतिक दलसँग आबद्ध नभएको व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाउनु पर्ने माग जेनजीका प्रतिनिधिहरूले उठाइरहेका छन्। जसकारण यहाँ अहिले एउटा प्रतिवेदन बुझाउन जेनजीका प्रतिनिधिहरू आएको भन्ने कुरा पनि छ। खास गरी उहाँहरूले के प्रतिवेदन लिएर आउनु भएको छ एकछिनमा हामी त्यो पनि तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। तपाईँलाई यता अलिकति अगाडिको यो दृश्य देखाउँ। अहिले यति बेला सडकमा भने निर्बाध रूपमा सवारी साधन चलिरहेका छन् भने केही संवेदनशील क्षेत्रहरूमा सुरक्षा व्यवस्थालाई कडा बनाइएको छ। यहाँ बिहानैदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हो, जहाँ जेनजीको आन्दोलनका क्रममा रहेका विभिन्न फाइलहरू यहाँ जलाइएको थियो। यहाँ पनि विभिन्न आक्रमणहरू गरिएको थियो, जसका कारण यहाँका केही संरचनादेखि लिएर कागजातहरू ध्वस्त भएको अवस्था थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, अहिले यहाँको सुरक्षा व्यवस्था कडा बनाइएको छ। यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा के हुन्छ हामी तपाईँलाई देखाउनेछौँ। ल न सर, थोरै यो उसको प्रतिवेदनको उ गरिदिनु न हामीलाई, के छ यसमा, के छ?
अब हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेमकुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। योभन्दा अगाडि पनि हामीले सामाजिक सञ्जालमा क्याम्पेन सुरु गरेका थियौँ र त्यस पछाडि हिजो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि त्यो आयोगको इमेलमा र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बुझार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ र दर्ता गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ।
जस्तै तपाईँहरूले राजीनामा माग्दै गर्दाखेरि होइन, कारण चाहिँ के हो त?
राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य हो र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हैन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने, अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो र यसलाई सपोर्ट गर्नको लागि हामीले केही प्रारम्भिक अध्ययनहरू गऱ्यौँ। त्यो अध्ययनमा हामीले मुख्यतः चारवटा कुरा देख्यौँ। पहिलो कुरो, नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा उहाँको संलग्नता नियामकीय निकायको रूपमा उहाँको संलग्न के अरे नियामकीय अधिकारीको रूपमा थियो। त्यो भ्रष्टाचारमा उहाँ मुसिनु भएको छ कि छैन भन्ने कुरा हाम्रो सवाल होइन, तर त्यसलाई नियमन गर्ने निकायमा उहाँको उपस्थिति थियो। त्यस पछाडि अर्को कुरा, वाइट बडी घोटालामा पनि त्यहाँ पनि त्यो वाइट बडीको चाहिँ सम्बन्धित बोलपत्रहरू आह्वान गर्ने विषयमा उहाँको समितिबाट निर्णय भइगएको स्थिति छ। र तेस्रो भनेको भुटानी शरणार्थी प्रकरणमा छुटेका भुटानी शरणार्थीहरूको नाम लिस्ट सङ्कलन गर्नको निमित्त एउटा गृह मन्त्रालयमा कार्यदल बनेको छ र त्यो कार्यदल बन्ने बखतमा उहाँ गृह मन्त्रालयको गृह सचिव रहनुभएको थियो। र चौथो भनेको चाहिँ पछिल्लो समय विशेष अदालतले आफ्नो फैसलाको पूर्ण पाठमा लेखिसकेको छ कि विभिन्न किसिमका मुद्दाहरूमा अभियोजन गर्ने प्रक्रिया चाहिँ सेलेक्टिभ प्रोसिक्युसन भयो, अर्थात् चयनात्मक अभियोजन भयो, यसले गर्दा आयोगको निष्पक्षतामाथि प्रश्न उठेको छ भनेर पूर्ण पाठमा ती कुराहरू आइसकेपछि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। र फेरि अहिले पछिल्लो समय अन्तरिम सरकार बनेको स्थितिमा अन्तरिम सरकारले कुनै पनि हालतमा उहाँहरूलाई बाध्यकारी स्थितिमा हटाउन सक्ने स्थिति छैन। संवैधानिक आयोगका आयुक्तज्यूहरूलाई हटाउनको निमित्त महाअभियोग लगाउनु पर्ने हुन्छ, महाअभियोग लगाउनुको निमित्त संसद आवश्यक छ। त्यसै संसद नरहेको स्थितिमा उहाँहरूले स्वैच्छिक राजीनामा दिएर सरकारलाई, जनताको आशालाई र यो जेनजी आन्दोलनको प्रमुख मुद्दालाई सम्बोधन गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
जस्तै तपाईँले अब तपाईँले भनिहाल्नुभयो अन्तरिम सरकारले हटाउने प्रावधान छैन भनेर होइन, तपाईँहरूले राजीनामा मागिरहनु भएको छ। यदि उहाँले राजीनामा नदिएको खण्डमा चाहिँ तपाईँहरूको फर्दर के रहनेछ?
त्यसमा हामीले
हामी चाहिँ अब यत्रो आन्दोलन भइसक्यो, देशले यति धेरै क्षति भोगिसकेको अवस्थामा चाहिँ उहाँहरू सबैले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भन्ने प्रति हामी आशावादी छौँ है। जनताको आवाज उहाँहरूले पनि सुन्नुहुन्छ, भ्रष्टाचारको अन्त्य होस् भन्ने त उहाँहरूको पनि मुख्य इच्छा होला होइन भन्ने हामी चाहिँ एकदमै आशावादी छौँ।
उहाँहरूको राजीनामा आएन भने के हुनसक्छ?
What if भन्ने पनि
अहिलेसम्म आशावादी छौँ होइन। अब what if भन्ने योजना त हामी त्यसपछि बनाउँला नि भन्ने हो।
जस्तो अहिले निवर्तमान प्रधानमन्त्री र गृहमन्त्री विरुद्धको एरेस्टको कुरा पनि सामाजिक सञ्जालमा एउटा अभियान नै चलिरहेको छ होइन, हिजो किटानी जाहेरी पनि भएन, यसमा के छ?
फेरि भन्नु त एकचोटि।
जस्तो अहिले निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न आदेशहरू गर्दै किटानी जाहेरीका लागि जिल्ला प्रहरी परिसरमा पनि पुग्नु भएको थियो, त्यहाँ किटानी जाहेरी पनि भएन तपाईँहरूको होइन, अब यसपछि के सोचिरहनु भएको छ?
तपाईँहरूले कतिजनाले हाम्रो कति मिडिया पर्सनहरूले हाम्रो जनादेश पढ्नु भएको छ कि भएको छैन? हामीले आफ्नो जनादेशबाट पनि कति कुराहरू चाहिँ इन्स्योर गरेको छौँ कि जुन कुराले हाम्रो यो जेनजी मुभमेन्ट सुरु भएको हाम्रो सेप्टेम्बर 8 र 9 मा भएका कार्यहरूदेखि लिएर आजसम्मको कार्यहरू सबैमा त्यसमा एकदमै विस्तृत रूपमा हामीले संविधानकै आधारमा हामीसँग भएको न्याय नीतिहरूकै आधारमा के के गर्न सकिन्छ भनेर एकदमै प्रष्ट रूपमा लेखेको छ। हामीले अहिले विभिन्न खालको व्यक्तित्वहरू आइरहेको छ, हामी एकदमै हिंसा गर्ने भन्ने खालको हाम्रो केही पनि इन्टेन्सन छैन, तर हाम्रो के चाहिँ इन्टेन्सन छ र हाम्रो के चाहिँ माग छ भन्दाखेरि अहिलेसम्म भएको यो जति पनि कुरा छ, यो चेन अफ कमान्ड जति पनि छ, जो जसलाई हामीले कारवाही गर्नुपर्ने हो त्यो कारवाहीहरू गर्ने त्यो प्रोसेसहरू चाहिँ हाम्रो अहिलेको अन्तरिम सरकारबाट हुनुपर्छ। र विशेष गरेर यो जुन मुद्दामा हाम्रो आन्दोलन टेकिएको छ, करप्सन, सेप्टेम्बर 8 र 9 मा भएका कुराहरू र अहिलेको अन्तरिम सरकारबाट हुनुपर्ने इलेक्सनको कुराहरूमा हामी एकदमै अगाडि आइरहेको छौँ। र यसपछि अबको सरकारले कसरी काम गर्छ, साथले भनेको जसरी अबको सरकारले कसरी काम गर्छ भन्ने इस्युबाट चाहिँ फलोअपमा चाहिँ अब हामीले के गर्न सक्छौँ त्यो पनि हाम्रो संविधानमै टेकेर के गर्न सक्छौँ भन्ने चाहिँ हामी गर्छौँ होला।
जस्तै मेरो चाहिँ अन्तिम प्रश्न होइन, जस्तै तपाईँहरूले राजीनामा माग गर्दै गर्दाखेरि अल्टिमेटम दिनुभएको छ, जस्तै यति समयसम्ममा भन्ने या त्यस्तो केही छ कि छैन?
हाम्रो चाहिँ हाम्रो ठ्याक्कै अल्टिमेटम भन्दा पनि सकेसम्म यथाशीघ्र चाहियो भन्ने कुरा हो होइन। अब ठ्याक्कै यो अल्टिमेटम दिएर उहाँले आजको भोलि राजीनामा गर्ने भन्ने कुरा पनि हुँदैन होला होइन। तर सकेसम्म यसलाई चाँडो गराएर, किनकि हाम्रो मेन मुद्दा त भ्रष्टाचारकै थियो, यो भ्रष्टाचारको मुद्दालाई राम्रोसँग नियोजित रूपमा मजाले पारदर्शी रूपमा छानबिन गर्नको लागि पुराना दलहरूलाई जति पनि भ्रष्टाचारका अभियोगहरू लागेका छन् उनीहरूलाई रोक्नको लागि त त्यहाँ पनि एउटा निष्पक्ष आयोगको गठन हुनुपर्छ, त्यहाँ व्यक्तिहरू पनि एकदम निश्चल र पारदर्शी ढङ्गका मान्छेहरू हुनुपर्छ। यो यदि उहाँले गर्नु भएन भने चाहिँ जनताहरूको जुन म्यान्डेट छ, जनताहरूले जे चाहिरहेका छैनन् तिनीहरूलाई उहाँले एकदमै मजाले नेग्लेक्ट गरेर पुरानै दलहरूलाई ल उहाँ नै हो हाम्रो गुरुहरू चरण वन्दना गर्न खोजेको भन्ने कुरा बुझिन्छ र त्यो कुरा बुझ्ने बित्तिकै जनताहरूले पनि उहाँहरूलाई आफ्नो तहबाट बहिष्कार गर्ने कुरा हुन्छ। त्यो नागरिकहरू सबै, तपाईँ पत्रकार साथीहरू होइन, हाम्रा जति पनि नागरिक साथीहरू हुनुहुन्छ, हामी छौँ जति जेनजी मुभमेन्टमा लागेका साथीहरू सबैले चाहिँ यो सोसल मिडियाको तर्फबाट अथवा शान्तिपूर्ण ढङ्गले आफ्नो ठाउँबाट यसलाई दबाब सिर्जना गरेर यथाशीघ्र गराउनु पर्ने हुन्छ। हामीले मात्र गर्नु सक्ने कुरा होइन यो, सम्पूर्ण नेपाली एक ठाउँमा आएर होइन, यो कुनै दल अथवा कुनै केही होइन, किनकि सबै यसबाट हामी त ग्रसित हो नि त। यो भ्रष्टाचारका कुराहरूले गर्दाखेरि अनइम्प्लोइमेन्टका कुराहरू कति बढिरहेका छन्, सानोभन्दा सानो काम गर्नुको लागि टेबल मुनिबाट पैसा लुकाएर दिनुपर्ने अवस्था छ भने चाहिँ यो त सबैले भोगिरहेको कुराहरूलाई अब हामी एक ठाउँमा आएनौँ, पार्टीको झोला बोकेर हिँड्यौँ। अहिले पनि त्यहाँका आयोगमा भएका जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूले पनि त्यही पार्टीकै झोला बोक्ने, उहाँहरूकै चरण वन्दना गर्ने हो भने त हामीले अल्टिमेटम दिएर मात्र त हुँदैन नि त। सो नागरिकहरूलाई पनि हाम्रो अपिल छ, सम्पूर्ण नेपाली जनताहरूलाई पनि अपिल छ, सम्पूर्ण जेनजी मुभमेन्टमा भएका विभिन्न साथीहरू हुनुहुन्छ आफ्नो ग्रुपमा, उहाँहरूलाई पनि अपिल छ, पत्रकार साथीहरूलाई पनि अपिल छ कि सबैजनाले आफ्नो तबकाबाट प्रेसर ल्याउँ, नैतिकताको रूपमा तपाईँले राजीनामा दिनुहोस् न, के छ र भोलि बिहान तपाईँलाई छानबिन गर्दै गर्दा तपाईँ त्यसमा देखिनु भएन भने त फेरि त्यसको पुनर्बहाली अथवा केही गर्न सक्ने कुरामा त गरौँला, तर अहिले एटलिस्टलाई यो कुरालाई सहज गराइदिउँ होइन। अब फाउन 21मा चुनाव हुँदैछ, त्यतिखेरसम्म भ्रष्टाचारीहरूलाई मुद्दा लगाउन सक्यो भने एटलिस्ट उनीहरूलाई चुनाव लड्न नदिने वातावरण गरेर नयाँ मान्छेलाई ल्याउन सक्यो भने त हाम्रा मुद्दाहरू सल्भ होलान्, नयाँ अनुहारहरू देख्न पाइएला भन्ने चाहिँ हाम्रो माग हो र हामी यही कुरामा हामी लागि परेका छौँ। र मेरो अन्त्यमा चाहिँ विनम्र अनुरोध के छ भने यसमा हामी सबै एकबद्धता हौँ, कुनै पार्टीको झोले यो जेनजी मुभमेन्ट एलायन्सले यस्तो गर्यो भन्दा पनि सम्पूर्ण नेपालीहरूको माग यो हो, हामी सबै एक ठाउँमा आएर गर्नुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित भएर तपाईँहरूले पनि देखाइदिनु भयो भने अझ राम्रो होला।
यति बेला जेनजीका अगुवा प्रतिनिधिहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा अख्तियार प्रमुख प्रेम कुमार राईको राजीनामा माग गर्दै निवेदन दर्ता गराउनु भएको छ। खास गरी उहाँहरूले निवेदन दर्ता गराइसकेपछि उहाँहरू बाहिर आइसकेपछि हामीले उहाँसँग कुराकानी पनि गरेका छौँ। उहाँहरूले यति बेला अख्तियार प्रमुख प्रेम कुमार राईलाई कारबाहीको माग गर्दै निवेदन दर्ता गराइसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ। हामीले उहाँसँग कुराकानी पनि गऱ्यौँ र यहाँको अहिले पछिल्लो अवस्था हामीले तपाईँलाई यहाँ देखेका छौँ। यहाँ चाहिँ यहाँको सुरक्षा व्यवस्था एकदमै कडा पनि बनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नेपाल प्रहरी बिहानैदेखि तैनाथी अवस्थामा रहेको अवस्था छ भने खास गरी विभिन्न पोस्टहरूमा रहेका प्रहरीहरूलाई पनि अहिले वृत्तमा तानेर एकदमै सुरक्षा व्यवस्थामा लगाइएको हामी देख्न सक्छौँ। यो दृश्यमा अहिले तपाईँलाई हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टङ्गालबाट यो दृश्य प्रस्तुत गरेका छौँ। यसपछि हामी बालुवाटार, जो प्रधानमन्त्री निवास बालुवाटारको अहिलेको अवस्था के छ भन्ने विषयमा देखाउनेछ। प्रधानमन्त्री निवास बालुवाटार अगाडिबाट तपाईँलाई देखाउँदैछौँ। खास गरी अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय र प्रधानमन्त्री निवास बालुवाटारको अगाडिको दृश्य देखाउँदैछौँ। खास गरी यहाँ पनि सुरक्षा व्यवस्था कडा बनाइएको छ। हिजो मात्रै जेनजीका प्रतिनिधिहरूले निवर्तमान गृहमन्त्री र प्रधानमन्त्रीको पक्राउ गर्नुपर्ने माग गर्दै किटानी लिएर नेपाल प्रहरी परिसर भद्रकाली पुगेका थिए, तर विविध कारणले किटानी जारी दर्ता भएको थिएन। गए रातिसम्म पनि मिटिङ बसेको थियो, गृह मन्त्रालयमा पनि एक खालको मिटिङ थियो भने यहाँ जहाँ म छु त्यहाँ पनि प्रधानमन्त्री निवासमा पनि राति सुरक्षा निकायका प्रमुख र जेनजी प्रतिनिधिहरू लगायतको बैठक बसिरहेको थियो। त्यो बैठकबाट के निर्णय भयो भन्ने कुरा अझसम्म खास गरी बाहिर आइसकेको छैन। तदनुरूप अहिले दुईवटा निकाय, एउटा अख्तियार अनुसन्धान आयोगको कार्यालय र प्रधानमन्त्री निवास बालुवाटार अगाडि भने सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ। हामीले तपाईँलाई अहिले यहाँबाट देखाइरहेका छौँ। यहाँ सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। अब गाडीहरू एकदम नियमित चलिरहेको अवस्था छ भने यहाँको सुरक्षा व्यवस्था, सुरक्षाकर्मीहरू एकदमै तैनाथी अवस्थामा रहनु भएको छ। तपाईँले यति बेला देखिरहनु भएको छ यो प्रधानमन्त्री निवास बालुवाटार अगाडिको दृश्य हो। यसै गरी यहाँ सुरक्षा व्यवस्था कडा बनाइएको छ। गैराती भएको विषयसँग जोडिएका कुराहरू लिएर मिटिङ बसेको, गृह मन्त्रालयमा बसेको मिटिङ, प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षा निकायका प्रमुख सहितहरू बसेको बैठक र त्यसपछि बनाएको सुरक्षा संयन्त्र एकदमै कडा बनाइएको छ। हामीले तपाईँलाई यति बेला दुईवटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अगाडिको परिदृश्य र प्रधानमन्त्री निवास बालुवाटार अगाडिको दृश्य देखाएका छौँ।